वैदेशिक रोजगारका लागि विदेशिने नेपाली कामदारहरूको रोजगार सम्बन्धी हक अधिकार र पेशागत सुरक्षाको सुनिश्चितता गर्न तथा संयुक्त अरब इमिरेट्स र नेपाल बीचको सम्बन्ध सुधार गर्न आज दुई देशका मन्त्रीबीच श्रम सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल सरकारका तर्फबाट श्रम तथा यातायात व्यवस्था राज्य मन्त्री रमेश लेखक र संयुक्त अरब इमिरेट्सका श्रम मन्त्री अली बिन अब्दुल्ला अल काबी बीच भएको श्रम नीति सम्झौतामा दुई देश बीचको आर्थिक र औद्योगिक क्षेत्र सुधार सहितको मैत्री सम्बन्ध कायम गर्ने उल्लेख छ। सम्झौता हस्ताक्षर र आदान प्रदानपछि श्रम राज्य मन्त्री लेखकले सम्झौता अनुसार अबदेखि अरबमा रोजगारीका लागि जाने रोजगारदाताले अरबकै श्रम नीति अनुसारको सेवा र सहुलियत पाउने बताउनुभयो।
अहिले यो करारको व्यवस्था भनेको युएईको जुन कानुन छ, विदेशी कामदारहरूका सुविधाहरू, उनीहरूको व्यवस्थापन सम्बन्धमा, आवास सम्बन्धी सबै जुन सुविधाहरू छन् युएईको कानुन बमोजिम गरिनेछ भनेको छ। यानि कि नेपाली कामदारहरूले युएईको कानुन बमोजिम पाउनुपर्ने सबै सुविधाहरू प्राप्त गर्नेछन् भन्ने यसले ग्यारेन्टी गरेको छ, प्रत्याभूत गरेको छ।
अरबका जनता र कामदारले पाएको सुविधा बराबर अबदेखि नेपाली कामदारहरूले पाउने व्यवस्थाका लागि अरब सरकार सकारात्मक रहेको पनि मन्त्री लेखकले बताउनुभयो। उहाँले अब छिट्टै वैदेशिक रोजगारका लागि मलेसिया जानेहरूका लागि पनि सरकार श्रम नीति ल्याउन गृह कार्यमा लागेको बताउनुभयो। संयुक्त अरब इमिरेट्सका श्रम मन्त्री अल काबीले नेपालबाट अरबमा काम गर्न पुगेका कामदारहरूलाई उनीहरूको अधिकार दिइने, उनीहरूका माग पूरा गरिदिने बताउनुभयो।
Me a great pleasure to be with you here today in Nepal, in this beautiful city of Kathmandu, at the head of the UAE delegation for the purpose of concluding the MOU on manpower. At the outset, I would like to extend my sincere gratitude and appreciation to the leadership, the Honorable Prime Minister and the government and the people of Nepal for the warm welcome, hospitality we received since our arrival in this country.
दुई देशको सम्बन्ध सुधार गर्दै सामाजिक आर्थिक विकासमा सहयोग पुग्ने हुँदा नेपाली कामदारहरूको विश्वसनीयता बढाउन सम्बन्धित पेसाप्रतिको दक्षता अनुभव पनि आवश्यकता पर्ने बताउनुभयो। दुई देशबीच श्रम सम्बन्धी स्पष्ट नीति नहुँदा विगतका दिनहरूमा नेपाली कामदारहरूले अरबमा विभिन्न दुःखहरू भोग्दै आएका थिए। Kishore Kumar Paudel, ANA.com.np।